नमस्कार, हरे कृष्ण, राधे राधे। जेठ महिनामा भुलेर पनि नगर्नु यी काम। प्रिय महोदयहरू, जेठ महिना आरम्भ भएको छ। आज हामी कुरा गर्नेछौँ कि जेठ महिनाको महिमा, जेठको महत्त्व, यो महिनाका नियमहरू के के छन्, यो महिनाको पूजा विधान के छ, के गर्ने के नगर्ने, यस विषयमा सम्पूर्ण जानकारीहरू एकदमै सर्टकटमा तपाईलाई बताउनेछु। आउनु सुरु गरौँ जेठ यानि कि ज्येष्ठ महिनाका विषयमा। जेठ महिनाको धार्मिक र प्राकृतिक महत्त्व के छ त? हिन्दू पञ्चाङ्गमा जेठ महिनालाई तेस्रो महिना मानिन्छ। यो महिनामा सूर्य अत्यन्त ताकतदार हुन्छन्। पहिलो कुरा त गर्मी भयङ्कर हुन्छ यो समयमा। यो महिनामा जेठ महिनाको पूर्णिमामा ज्येष्ठा नक्षत्र हुने भएको कारणले यो महिनालाई ज्येष्ठ यानि कि जेठ भन्ने गरिएको हो। ज्येष्ठा नक्षत्रसँग यो महिनाको सम्बन्ध भएको मानिन्छ भनेर बुझ्नु पर्यो। जेठ महिनामा धर्मको सम्बन्ध जलसँग जोडिएको हुन्छ, हेर्नुहोस्, ताकि जलको संरक्षण गर्न सकियोस्, जलको संरक्षण होस्, जल बचाउन सकियोस्। जेठको महिनामा सूर्य भगवानको उपासना र वरुण देवको उपासना विशेष फलदायी हुन्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। सूर्य भगवान र वरुण देवताको पूजा जेठ महिनामा विशेष प्रकारले गर्ने गरिन्छ। यो वर्ष पनि हामीले यसरी नै मनाउनेछौँ, जसरी हरेक महिनाका हरेक वर्षका जेठ महिनालाई व्यथित गर्दै आयौँ। फेरि अहिले त लाग्ला कतिपय मान्छेहरूलाई, कतिपय मित्रहरूलाई लाग्ला अहिले त मलमास छ, कहाँ यो वरुण देवताको पूजा गर्न मिल्छ भन्ने लाग्ला। त्यसो नभन्नुहोस्, यो हरेक वर्ष गरिने नित्यभित्र पर्ने कुरा हो। जेठ महिनाको वैज्ञानिक महत्त्व के छ त्यो पनि अलिकति बताउँछु, सुन्नुहोस्। जेठ महिनामा वातावरणमा र शरीरमा जलको स्तर घट्न थाल्छ, जलको मात्रा शरीरमा पनि कम हुँदै गएको हुन्छ। त्यसैले जेठ महिनामा जलको सही र पर्याप्त प्रयोग गर्न सक्नुपर्छ, जान्नुपर्छ कि जेठ महिनामा गर्मी ज्यादा र धुप तेज रहने भएको कारणले मान्छेहरूलाई झन् स्ट्रोक हुने सम्भावना ज्यादा हुन्छ या खानपानको रोगको समस्याले दुःख दिने बिरामी पार्न सक्छ। यो पनि हामीले एकदमै सावधानी अपनाउनुपर्छ जेठ महिनामा। त्यसै कारणले झन् यो सनस्ट्रोक र खानपानबाट हुने रोग बिरामीबाट आफूलाई बचावा गर्नुपर्छ। के के खानु उपयुक्त हुन्छ, के के खान हुँदैन त यो महिनामा, हामी त्यो विषयमा पनि जान्छौँ। जेठ महिनामा हरियो सागसब्जी, सातु र जलको मात्रा बढी भएका रसदार फलफुलको सेवन प्रयोग सबैभन्दा लाभदायक हुन्छ। के के? हरियो सागसब्जी, सातु र शुद्ध जल, पवित्र जलको मात्रा बढी, रसदार फलफुलको सेवन बढी, यो अत्यन्त लाभकार मानिन्छ, लाभदायक मानिन्छ। जेठ महिनामा यो पनि भनिन्छ कि दोपहरको भोजन पश्चात थोरै समय भए पनि विश्रान्ति गर्नुपर्छ, आराम गर्नुपर्छ। जेठ महिनामा थोरै विश्राम गर्नु, जल पानीको प्रयोग ज्यादा गर्नु र धुपबाट जोगिनु अत्यन्तै आवश्यक हुन्छ। जेठ महिनाको जीवनचर्या कस्तो हुनुपर्छ त? अब झनै महत्त्वपूर्ण विषयमा हामी चर्चा गरौँ। त्यसभन्दा अगाडिको महत्त्वपूर्ण कुरा त याद गर्नुभयो होला नि, जलको अधिक सेवन गर्नु पर्यो, सूर्यको धूप डाइरेक्ट हैन, सूर्यको डाइरेक्ट प्रभावबाट जोगिनु पर्यो, खानपानमा उचित ध्यान दिनु पर्यो, जलदार रेसादार फलफुलहरू खानु पर्यो, रसदार फलफुलहरू खानु पर्यो, पानीको मात्रा बढाएर लैजानु पर्यो भन्न खोजेको। मैले अघि पनि भने, अघि पनि जानकारी गराएँ, जेठ महिनामा जलको महत्त्व अत्यन्त धेरै हुन्छ। सबैभन्दा ज्यादा महत्त्व भनेकै जलको हुन्छ यो जेठ महिनामा। त्यसैले पनि यो ज्येष्ठ महिनामा जलदेवता अर्थात् वरुण देवको पूजा गरिन्छ। कसरी गरिन्छ त वरुण देवको पूजा? हरेक दिन बिहान र सम्भव भए बेलुका यानि कि साँझ पनि बोट वृक्षमा जल हाल्नुपर्छ। रुख बोट वृक्षमा जल पानी हाल्ने काम गर्नुहोस्। प्यासीलाई पानी पिलाउने व्यवस्था गरिदिनुहोस्, पानी पिउने व्यवस्था गरिदिनुहोस्। कुनै पनि जीवजन्तु प्यासी यानि कि तिर्खाएको छ भने उसलाई पानी पिउने व्यवस्था गर्न सकियोस्। बाटो घाटो चौतारोमा पानी पिउने माध्यमको व्यवस्था गरिदिनुहोस्। तपाईँको घर मान्छेहरू, तपाईँको घरको छेउछाउबाट मान्छेहरू आवत जावत गरिराख्ने ठाउँ अगाडि छ तपाईँको घर भने पनि घर अगाडि नै पानी पिउने व्यवस्था गर्न सकियो। कुनै दुखी मजदुरले काम गरेको ठाउँमा पुगेर उनीहरूलाई जल शरबत पिलाउन सकियो। गाउँघरतिर बाटोघाटोको छेउमा बिसौना चौतारोमा पानीको व्यवस्था गर्न सकियो ताकि बटुवाले पानी पिउन पाउन्। कुनै धार्मिक मठ मन्दिरमा पनि त्यो व्यवस्था मिलाउनुहोस्, हैन। जनावर पंक्षीलाई पानी पिउने व्यवस्था गर्न सकियो, हैन। कुनै भाँडोमा पानी भरेर राखेर उनीहरूलाई पानी पिलाउन सकियो। माटोको घैँटोमा पानी भरेर राखिदिन सकिन्छ, तिर्खाएको व्यक्तिले चिसो पानी पिउन पाओस्, हैन। त्यसैगरी तपाईले माटोको भाँडोमा पानी राखिदिन सकिएको कुरा। त्यसैगरी अर्को कुरा, जलको बर्बादी गर्न भएन, अनावश्यक खर्च, हैन। कति मान्छेको बानी कस्तो हुन्छ भने पानी देखेपछि एकदम धेरै अनावश्यक रूपमा खर्च गर्ने बानी हुन्छ। यो अनावश्यक खर्चलाई सक्दो कम गरेर लैजानु पर्यो, सकेसम्म पानीको प्रयोग कम गर्नु पर्यो। यो भन्दैमा फेरि सफा सुग्घरमा ध्यान नदिनुहोस्, हैन, नुहाइ धुवाइ नगर्नुहोस् भन्न खोजेको होइन, अनावश्यक पानी खर्च चाहिँ घटाउनु पर्यो। अर्को कुरा, जेठ महिनामा जलदानको अत्यन्त ठुलो महत्त्व छ। यो महिनामा पंखा, हाते पंखा दान गर्न सकियो, हैन, मेसिनवाला पंखा आउन सक्यो, पंखा दान गर्न सकिने भयो। पंखा दान गरेको पनि अत्यन्त शुभ मानिन्छ जेठ महिनामा, ताकि व्यक्तिले गर्मी धुपबाट आफू र आफ्नो परिवारलाई बचाउन सकोस्। अर्को महत्त्वपूर्ण कुरा त भन्नै बाँकी छ तपाईलाई, हरेक दिन बिहान साँझ सूर्यको मन्त्र जप गर्न सकियोस्। हरेक दिन बिहान साँझ सूर्य मन्त्र जप्ने गर्नुहोस् जेठ महिनाभरि। ओम आदित्याय नमः, ओम घिडी सूर्याय नमः, ओम आदित्याय नमः वा ओम घिडी सूर्याय नमः जस्ता सूर्यका मन्त्रहरू जप गर्न नभुल्नुहोस्। जति सक्दो धेरै जप्नुहोस्, 11 पटक, 21 पटक, 108 पटक जति सकिन्छ। त्यस्तै गरेर यदि तपाईँको जन्मकुण्डलीमा सूर्य कमजोर छ अथवा सूर्य सम्बन्धी कुनै पनि समस्या तपाईँलाई छ भने तपाईँले जेठ महिनाको हरेक आइतबारको उपवास गर्न सक्नुहुन्छ। अगाडिबाट बस्दै आउनु भएको छ भने यो महिना पनि, जेठ महिना पनि तपाईँले सूर्यको उपासना गर्न सक्नुहुन्छ, उपवास बस्न सक्नुहुन्छ। त्यसो त हरेक व्यक्तिले आइतबारको व्रत राखेको राम्रै हुन्छ। त्यसमा पनि कसैलाई सूर्य कमजोर छ अथवा सूर्यसँग सम्बन्धित कुनै पनि दोष छ, समस्या छ भने आइतबारको उपवास राख्नुहोला। अब यसै वर्षबाट पहिलो पटक तपाईँले व्रतको प्रारम्भ गर्ने हो भने यो वर्ष चाहिँ मिलेन, किनभने मलमास छ। मलमासको समयमा सुरुवात गर्न चाहिँ सकेसम्म नगर्ने चलन छ। त्यो हुनाले त्यसो त मासमध्ये उत्तम मास पुरुषोत्तम मास भनिन्छ, तर अब कम्तीमा पनि हामीले प्रारम्भ सुरुवात चाहिँ यो महिना नगरेकै राम्रो होला। नियमित कार्यक्रियाहरू त हरेक कार्यहरू गर्न सकिने भइ नै हाल्यो। जेठ महिनामा सूर्यदेवको उपासना गर्नु, बोट वृक्षमा जल दिनु, प्राणी कुनै पनि प्राणी जीवजन्तु मनुष्यलाई पानी पिलाउनु, यो अत्यन्तै पुण्यदायक कार्य मानिन्छ कि ठुलो पुण्यको कार्य मानिन्छ यो जेठ महिनामा गरेको काम। यस्ता कार्यहरू गर्न सके निश्चिन्त रूपमा तपाईँलाई राम्रो लाभ मिल्छ, राम्रो हुन्छ। जेठ महिनाको पुरा लाभ लिने दुई तरिकाहरू छन् मेरो प्रिय महोदय। पहिलो त जेठ महिनामा मान्छेहरूलाई गुड र जल पिलाउनुस्, मिठो रस पिलाउनुस्। गुड वा भेली अथवा सर्बत, सादा पानी के सकिन्छ, गुडको पानी होला अथवा पिउने पानीको व्यवस्था गर्नुहोस्, मिठो पानी पिलाउनुहोस्, हैन कुनै फलफुलको रस पिलाउनुहोस् अथवा मौका मिलेसम्म जसरी भोजनको भण्डारा लगाउँछ नि त्यस्तै गरेर जलको भण्डारा, सर्बत पिलाउने व्यवस्था गर्नुहोस्। मान्छेलाई गुड र जल पिउने व्यवस्था जति गर्न सक्नुहुन्छ त्यति राम्रो हुन्छ तपाईँलाई। सार्वजनिक स्थानमा त्यस्तो व्यवस्था पनि गर्न सकेको खण्डमा बहुत राम्रो हुन्छ है। जस्तो माटोको भाँडोमा पानी भरेर राखिदिनुहोस्, यसले पनि तपाईँलाई ठुलो पुण्य प्राप्त हुन्छ हैन। मान्छेहरू आवत जावत गर्ने ठाउँमा यसो सफा माटोको घैँटो राख्ने, पानीको हैन गिलास राखिदिने, ताकि हिँड्ने बटुवाले त्यो पानी सारेर पिउन पाउन्, चिसो पानी माटोको भाँडोबाट, माटोको घैँटाबाट पानी पिउन पाउन्। यो पनि अत्यन्त राम्रो कार्य। तर जेठ महिनामा पानीको मूल्य बढिरहने भएको कारणले अरू समयको तुलनामा जेठ महिनामा पानी बचाउनमा विशेष ध्यान दिनुहोस्, अवश्य गर्नुहोस् यो काम। अर्को काम, जेठ महिनामा सूर्योदय हुनु अगाडि बोट वृक्ष है, सूर्योदय हुनु अगाडि नै तपाईँले बोट वृक्षमा जल अर्पण गर्न थाल्नुहोस्। तपाईँको आर्थिक समस्या दूर भएर जान्छ, तपाईँको स्वास्थ्य पनि राम्रो भएर जान्छ हैन। मान्छेहरूको के बानी हुन्छ, कस्तो आदत हुन्छ, बोट वृक्षमा जल हाल्न पर्यो, जल दिन पर्यो भने अल्छी गर्छन्। आफैले रोपेका गमलामा त मान्छेहरू पानी दिँदैनन्, अझ अरू कुरा के गर्ने।
तर यो महिनामा सकेसम्म बिहान साँझ नै तपाईँ जल दिनुहोस् बोट वृक्षमा। यो अत्यन्त पुण्यदायक, अत्यन्त ठुलो र महत्त्वपूर्ण कार्य मानिन्छ मेरो प्रिय महोदय। अब नियमित पूजापाठ, उपासना, व्रतका कुराहरू त गर्नै परेन, भन्नै परेन, हामी गर्दै आइरहेका छौँ, गर्छौँ पनि। तर एउटै कुरो, जेठ महिनामा तपाईँले पूजापाठ गर्नुहोस् या नगर्नुहोस्, तर अरूलाई जल पिउने व्यवस्था गर्नु अत्यन्त ठुलो पुण्यको कार्य मानिन्छ। साथै बोट वृक्षमा जल हाल्नुहोस् र अनावश्यक जल खर्च गर्दै नगर्नुहोस्, जल बचाउनुहोस्, जलको संरक्षण गर्नुहोस्। अवश्य तपाईँलाई यसको ठुलो पुण्य लाभ प्राप्त हुनेछ मेरो प्रिय महोदय। शुभ फल तपाईँलाई अवश्यमेव प्राप्त हुनेछ। लौ त प्रिय महोदय, आजको विषय सन्दर्भ यहीँ सकिन्छ। तपाईँलाई भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। तपाईँका आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा म्यासेज गर्नुहोला। म तपाईँलाई फलो गर्नेछु। अब फोन उठाउन अलिकति सम्भव हुँदैन, त्यो हुनाले बुझिदिनु हुनेछ भन्ने अपेक्षा राख्छु र बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।